बुवाले अब खेपिदिनु पर्यो, कोठा भाडादेखि लिएर सबै कुरा बुवाले हेरिदिनुहुन्छ।
ए अनि उहाँ परको कोठामा चाहिँ अनि उहाँ चाहिँ कोसँग छ त अहिले?
पर होइन, उसले त खेप्छु गर्छु भनिराखेको छ। त्यो भएन उता भाइले पनि गर्छु
अब दिदी
अहिले
भनिराखेको
बहिनी
आन्टीसँग छु।
हँ?
अघिदेखि क्या, पहिलेदेखि
आन्टी पहिल्यैदेखि बसेको हुन्छ।
ए आन्टीहरूसँग हो?
त्यो पहिलाको घरमा ऊ जुन जेठो हिँड्नुभयो नि योभन्दा 4 वर्ष अगाडि त्यही कोठामा रहेछ अहिलेसम्म, त्यही कोठैबाट हिँड्नु भएको रहेछ जेठो पनि।
लथालिङ्गै रहेछ नि।
अस्तिको दिन त हामी त्यहीँ भेट
लथालिङ्गै भन्दा नि अस्ति त्यत्रो यो नानीको त्यस्तो अपरेसन भयो, यो 7 वर्षदेखि त्यो मुटु रोगले भेटेको,
7 वर्ष होइन, 6 वर्ष।
6 वर्षदेखि। अनि आमा बिरामी भएको, अहिले आमा बिरामी हुने साल जुवाइँ हिँड्नु भएको विपत्ता, अनि छोरी त्यस्तो छोडेर अनि हामीले के गरेर सक्नु?
हिँडेर एकचोटि फर्केर आयो। जिन्दगी माया मारेर हिँडेको मान्छे हो नि।
बिमारी बारेमा पनि अब कुरा नगर्नु न, बिमारी बारेमा पैसाको बारेमा कुरै नगर्नु।
त्यही लु सक्यो के सक्यो, अब ऊ डिभोर्स मागेको छ, डिभोर्स दिनु भयो, फुर्सद भयो।
त्यो सक्यो, जसले गर्यो कसले गर्यो कति गर्यो भन्ने कुरो सबै कुरो प्रमाण र ऊ भइसक्यो।
खुल्ला पारिदिनु
त्यो नगरौँ,
अनि यहाँ ज्वाइँले बिहे
म त भए केही चाहिँदैन।
अरू कुरा मात्रै गरौँ।
गरेर यहाँ बस्दा पनि हुन्छ,
हजुर,
अब मलाई मैले बुझेको यस्तो चाहिएको रहेछ,
बिहे गरेर यहाँ बस्दा पनि हुन्छ,
ज्वाइँको अधिकार त कस्तो हुन्छ भने के ज्वाइँले त बिहे गरेर बस्न पनि पाउँछ।
फुर्सद हुन्छ अब डिभोर्स गरेपछि त।
हेर्नुहोस्, किनभने छोरा होस् छोरी होस् होइन,
डिभोर्स गरिसकेपछि उहाँले पनि बिहे गर्न पायो,
पायो,
त्यो चाहिँ बाउको
उहाँले पनि बिहे गर्न पायो के।
दुइटैले
तर बालबच्चामा अधिकार कसको त भन्दाखेरि उहाँको हुने हो के।
अधिकारभित्र पर्छ। उसको भोलि बढ्दैछ, उसको नागरिकता झिकिदिनुपर्छदेखि लिएर अनेक कुरा गर्नुपर्छ होइन। किनभने छोरी मान्छेको चाहिँ घर धेरै ठाउँ हुन्छ क्या। आज उहाँले डिभोर्स गरेर अर्कोसँग बिहे गर्नुभयो, इक्जाम्पल हिजो भनेकै मान्छेसँग बिहे गर्नुभयो, उहीँ घर भयो उसको। तर छोरीहरूको चाहिँ उहाँ घर हुँदैन क्या।
घर एउटै हो, थर धेर हुन्छ क्या छोरी मान्छेको, थर हुँदैन।
घर एउटै भए पनि थर धेरै भयो देखि लिएर अनेक हुन्छ हो।
घर चाहिँ धेरै भयो, घर धेरै धेरै भयो।
त्यस्तो हुन्छ। त्यो भएको हिसाबले स्वत रूपमा सबैले कानुनी रूपमा देख्दाखेरि पनि यो हो, हिजोको दिनमा उहाँको पनि कुनै प्राविधिक हिसाब थियो होला, जानुभयो कहाँ जानुभयो, अहिले आइसकेपछि आफ्नो घरमा वासस्थान गर्ने ठाउँ नपाउँदाखेरि यो घर मिडियाले कविताको लागि बनाइदिएको। कविताको टोटली बुवासँग चाहिँ उसले अधिकारको उसमा बुवासँग बुवाले बस्छु भन्यो भने बस्न पायो होइन। अब दुवैजना मिलेर बस्छु भन्दा पनि बस्न पायो होइन, त्यो कुरा हो। र अब डिभोर्स गरिसकेपछि कस्तो हुन्छ भने यो कुरालाई चाहिँ कसरी पो गर्ने हो होइन। अब
डिभोर्स गरिसकेपछि भनेकै बुवाको अधिकार स्वतः बुवाले आफ्नो अधिकार लिन पाउनु नै हुन्छ। आमाको अधिकार भनेको चाहिँ यति मात्र भएको यो सम्पत्ति कविताको मिडियाले दिएको, सारा नेपाली जनताले दिएको कवितालाई हो, न बाउलाई न आमालाई।
हो
अब स्वतः जाने भनेको बाउपट्टि जान्छ त उसको कुरा हो होइन, त्यो फरक पाटो भयो। अब बाउ र आमाको अधिकार बालबच्चा र सम्पत्तिमाथि कति त भन्दाखेरि बाउको धेरै आमाको कमै हुने हो क्या।
हो।
आमाले भनेको चाहिँ सिर्फ यति गरेर मिल्यो, आमा कान्छा बाउसँग गयो सातैवटासँग जायो, त्यो सरकार भएन। तर यति मात्र गरेर मिल्यो कि आएको बेला मेरो बालबच्चा हो भनेर दुई चारवटा लत्ता कपडा, एक दुई माला चामल सामल, नुन तेल मसला मरमसला बोकेर आएर, कसैले बोकेर आएर आफ्नो छोराछोरीसँग दुई चार दिन, हप्ता 10 दिन, महिना दिन टाइम स्पेन्ड गरेर जान पायो। स्वतः पहिला अहिले जस्तो छ त्यो हिसाबले अधिकार लिन पाएन आमाले चाहिँ। अब बाउको भनेको चाहिँ जसरी नै अधिकार बाउमा जाने नै हो। भोलि नागरिकता बनाइदिनु पऱ्यो, यताउता दुनियाँ गरिदिनु, बिहेदान गरिदिनु, कन्यादान गरिदिनु, सबै कुरो बाउले खेप्ने हो, खेप्नै पर्छ पनि। बाउले सातैवटा स्वास्नी ल्याए पनि सातैवटाको बालबच्चालाई बाउले त्यो कर्मकाण्ड पुरा गरिदिनै पर्छ होइन। तर आमाले सातवटा बाउ ल्यायो भने सातैवटा बाउ र आमाको अधिकार त्यो एउटा छोराछोरीमाथि हुँदैन क्या।
अब कविता के भन्छौ तिमी?
सानो
अब यहाँ बाउ र मम्मीको कारणले गर्दाखेरि तिम्रो बिजोग होला जस्तो छ हेर। यतिन्जेलसम्म त नेपाली सम्पूर्ण होइन मनकारी जनताहरूले तिमीलाई सहयोग गरिदिएर, दर्शकहरूले सहयोग गरिदिएर, माया गरिदिएर तिम्रो यतिसम्म भयो। अझै पनि अब तिम्रो चाहिँ यहाँ विस्फोट भइरहेछ हेर त। अब आमाले डिभोर्स मागेको मागै छ, अब न आमाको पनि माया छ, अब बुवाको पनि माया छ होइन, यता जाने उता जाने, अब आमा एकोहोरो भइरहेछ।
मैले चाहिँ के लक्षण देखिसकेँ भने नि बिहानैदेखि हिजो अस्तिदेखि नै उहाँ भान्जीको चाहिँ के सोच छ भने मेरो सोचमा है, हुन त के छ कसैको पेटभित्र पस्ने कुरा आउँदैन।
बस्न सकिँदैन।
उहाँ भान्जीको सोच चाहिँ अझै के होला भनेदेखि त्योसँग पनि म जान्न, उसँग पनि बस्दिनँ, मलाई खुल्ला रूपले डिभोर्स चाहियो। तर त्यो डिभोर्स पाएपछि म के गर्छु भनेदेखि उहाँ दिदी भनौँ न, मेरो त एकछिनको लागि होइन, सधैँभरि दिदी भेना छ, मेरो बाबुआमा छ, दुईवटा छोरी छ, ऊ पनि चाहेन, यता तामाङ पनि चाहेन, मगर पनि चाहेन, बाबुआमाले बेला बखत बाबुआमाले हेर्छ, बाबुआमालाई पनि यहाँ राख्छु। त्यो भएन उसको कारणले गर्दा अहिले त साँच्चै भनौँ भने दाजु भाइहरू पनि दुश्मन ऊ भइसकेको छ टाढो टाढो। अनि छोरीहरू राख्छु, म यहीँ बस्छु भन्दा के हुन्छ हो? त्यो सोच, त्यो राम्रो निश्चय सोधेर त्यो कुरा पहिला राखेर अनि कुरा जानुहोस् है।
त्यो होइन, त्यो उहाँले यस्तो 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 दाइ, त्यो उहाँले पाउनुहुन्न त्यो कुरा।
हो त्यही त भनेको त, के हो भान्जीको सोच त्यो होला।
हेर्नु, उहाँले डिभोर्स, यो घर कविताको हो, उहाँले डिभोर्स दिने बित्तिकै कविताको बाबुआमाको सम्बन्ध टुङ्गियो। बाबुआमाको सम्बन्ध टुङ्गिएपछि कवितासँग के साइन हो त भन्दाखेरि जन्म दिने आमा हो उहाँ, कर्म दिने आमा।
आमा हो, उसले 2 महिना पनि बस्नु पाउँछ भेटेर।
अब सुन्नु सुन्नु सुन्नु, कर्म दिने आमा त बाउले जसले अर्को कान्छीले आउने त्यसलाई पनि कविताले कर्म दिने आमा मान्नुपर्छ क्या, किनकि जन्म दिने आमा हो। बस जन्म दिने आमा छोरी भन्ने मात्रै सम्बन्ध रहन्छ। कविता र कविताको बुवासँग उहाँ टाढै हुनुपर्छ, यो कुरो ग्यारेन्टी हो कानुनी हिसाबमा गइसकेपछि। अनि त्यो हो। अब उहाँले उहाँको बाटो उहाँले फुकाइदिनुहुन्छ, उहाँको बाटो उहाँले फुकाइदिनुहुन्छ, बाटो फुक्यो। अब बाटो फुकेपछि उहाँ सातैवटासँग जानुहोस्, त्यो सरोकार भएन के।
अनि हामीले पनि
ए त जतासुकै जहाँ जहाँ बस्छ हामीलाई त कुनै सरकार भएन।
अनि त्यही भएर अब हामीले पनि यत्रो सबै कुरा गरेपछि क्यामेरामा ल्याइसकेपछि पनि कविताको आमाले चाहिँ कविताको बुवालाई डिभोर्स दिएर कविताको बुवा पोखरा जाओस् र कविता र कविताको आमालाई चाहिँ यहाँ राखोस् भन्ने त हामीले हुँदैन नि त।
त्यो
कविताको बाउ नै बस्नुपर्छ भन्ने हो नि त हाम्रो त। कविताको आमाले डिभोर्स मागेपछि कविताको आमा पो फाइफुर्ती भयो त।
त्यही त,
अब अस्ट्रेलिया अमेरिका गए पनि, काठमाडौँ बसे पनि, विराटनगर बसे पनि
आमाको बाटो खुल्ला भयो।
यो घरमा हक अधिकार त बाउको लाग्छ क्या त्यो कानुनी हिसाबले गर्दाखेरि।
त्यही त भने त बाउको लाग्छ।
अनि हामीले पनि निष्पक्ष गर्दाखेरि त त्यही हो हेर्नु।
हिजो मैले के भनेको छ, आजदेखि तपाईँले यो सबै कुरो हेर्नु पऱ्यो त्यो नानी दुईवटा छोरीको बारेमा। त्यसमा फेरि योभन्दा पहिला जस्तै 2 वर्ष 3 वर्ष 6 वर्ष हरायो भने तपाईँलाई कुनै पत्रकार, मिडिया, पुलिस प्रशासन चाहिँदैन, मै तपाईँलाई ल्याएर ठिङ्ग्याउँछु भनेर त मैले भनिरहेको छु जेठुलाई। त्यो आङबार उहाँले लिइसकेको छ, हिजो लिएको छ। तर अहिले मेन कुरा ल्याएर हो त्यो चाहिँ अझै भान्जीलाई सोध्नु एकचोटि निचोड, अनि मात्रै यो कुरामा जाउँ।
होइन, उतापट्टि अघिसँग काकासँग पनि म बोलेको, काकाको पनि एकदम पोजिटिभ कुरा छ हेर्नुहोस् है। तर मात्र म एउटा कुरा हामीले भनेको दुवै पक्ष कुरा गर्दाखेरि अहिलेसम्म पनि कविताको आमाको अडान एउटा के छ होइन, त्यो अडान उसले खोल्नै पर्छ दिलबाटै, दिलबाटै खोल्नुपर्छ कि कविताको बुवालाई डिभोर्स दिन खोजिराख्नु भएको छ, त्यसपछिको उसमा तपाईँ के गर्नुहुन्छ?
खोल्नु त्यही सोध्नु भन्दैछु त तपाईँले विषय।
छोरा र छोरीहरूको लागि त यत्रो दिन त बसेँ गरेँ भन्नुभएको छ, त्यसपछि कसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, के गर्छु भनेर सोच्नु भएको छ? तपाईँको मनभित्र म अहिले पनि पसेर गइरहेर सोचेँ कि कविताको बाउलाई डिभोर्स गर्न पाएदेखि 2 महिना जति चाहिँ म होइन यता बसे जस्तो गरेर फेरि पुनः त्यही मान्छेसँग बस्छु कि या कतै गर्छु कि भन्ने कि प्लानिङ छ कि होइन?
धारणा त त्यही हो, अब भोलि पर्सि आउँछ बस्छ भन्ने
या छैन भने होइन, उहाँ विभिन्न कारणले हराउनु भयो होइन, उहाँ विभिन्न कारणले हराउनु भयो, आउनुभयो नि त होइन।
त्यो यहाँ पाउनु भएन, उतै जाँदा पाउनुभयो, उतै गरेर पाउनुभयो, त्यो सरोकार भएन।
आइसकेपछि को बाँकी जीवन चाहिँ कसरी काट्ने हो त?
कुनै म नेपालबाट आइसकेँ।
कि होइन कविताको बाउलाई यहाँ मैले सबै छोराछोरी जिम्मा लाएर म चाहिँ होइन बाइपास म कतै केही गर्छु भन्ने सोच हुनु पर्यो।
आज आउँदिनँ होला फेरि।
तपाईँलाई चाहिँ एउटा सोच होइन चाहिँ कविताको बाउलाई चाहिँ डिभोर्स दिएर यसलाई पोखरातिरै लखेटिदिने, उहाँलाई पोखरातिरै लखेटिदिने या कतै जानुहुन्छ अनि फेरि म यहाँनिर चाहिँ अब यस्तै गर्ने यस्तै बस्ने भन्ने प्लानिङ छ कि के छ कि तपाईँको? त्यो कुरा चाहिँ तपाईँले खुलेरै भनिदिनुहोस् होइन।
भन्नु पर्यो। जुन कुरा दोहोरेर भन्नु नपोस्, मैले भनेको कुरा भनेर ठिकै छ त।
हाम्रो कुरा त के हो भने नि दाइ, यति बिचरा यी मान्छे कविता यस्तो अहिलेसम्म हुन्थ्यो, यति दर्शकहरू यति मान्छेले देख्थ्यो होइन, यत्रो खर्च लाएर उपचार गरेर अहिले यतिको भएको छ, ठ्याक्कै अब बाउ र आमासँग बस्दाखेरि सबभन्दा ठुलो जतिकै भएको छ होइन।
अहिले
र यस्तो भएको छ, उसको मन नदुखाइदिनुहोस् बाउ र आमाले। कुनै पनि कानुनमा उहाँ गइसकेपछि तराजुमा राख्ने बेला पनि आमा र बाउलाई सोध्छ कि डिभोर्स गर्ने बेलामा के कारणले गर्ने भनेर।
के को मन दुख्ने, चित्त दुख्ने, दुःख मन गरेर बस्ने, के रुने उठ्ने होइन।
त्यो गर्नुहोस् तपाईँहरूले।
बाबाले हेर्छ, खर्च दिन्छ, पढ्नु पाउँछ, त्यो
अब तपाईँहरू अझै पनि सोचेर
होइन,
त्यसो मन नगर।
तपाईँहरूको जिउने अधिकार तपाईँको, कसैले तपाईँहरूलाई डिभोर्स गर्नको लागि प्रेस पनि गर्दैन, कसैले केही पनि गर्दैन, न दिदीले गर्नुहुन्छ, उहाँ न जेठाले
तिमीहरू दुई बहिनी पढ्नु पाउँछ, तिमीहरू जहाँ बस्छु भन्यो त्यहीँ बसेर
होइन,
गर्नुहुन्छ, उहाँ दाइले, हामीले
पढाउँछ, ढुक्क बस्नु,
यो
यस्तो भयो क्या।
गर्छौँ, तपाईँहरूको कुरा हो।
एकछिन
यहाँ सुन्नु न, एकछिन
टेन्सन नगर्नु।
एउटा कुरा काट, एकछिन एकै वचन ल,
म भन्छु।
उहाँलाई दिनु न।
एकै वचन, म एक वचन यो कुरा काट्नु होला।
ल ठिक छ, बोल्नु।
एउटा कुरा यसरी बोल्नु, मैले सरासर अहिले देख्दाखेरि तपाईँको एउटा लेडे ढिपी देखिरहेको छु, यो कुरा काट्नु होला है। अब तपाईँ हो, मान्छेलाई दुःख पर्छ, मान्छेलाई दुःख पनि हुन्छ, तर घरको मूल खाँबा कहाँ छ त? एउटा रुखको मूल जरा भयो भने त्यो रुख काम लाग्दैन, ढल्छ क्या त्यो रुख है। खाँबा कहाँ छ त? यदि रुखमा फेरि मुना पलाउँदैछ भने त्यो मुनालाई भाँच्ने होइन, त्यसलाई फक्राउनुपर्छ। अब तपाईँले डिभोर्स माग्नुभयो, मैले अघि पनि भन्दै, तपाईँले डिभोर्स माग्नु, उहाँले दिनुहुन्छ डिभोर्स।
पहिलो कुरा त उहाँले डिभोर्स गर्नुपर्ने मान्छे, उहाँ त मिलेर बस्छु भन्दै हुनुहुन्छ। तपाईँले डिभोर्स हुन्छ, डिभोर्स नहुने होइन, राम्ररी एकदम तपाईँले भनेको जसरी डिभोर्स हुन्छ क्या। डिभोर्स नहुनु ठुलो कुरो होइन डिभोर्स, तर ठुलो कुरो के छ भने भोलि बालबच्चाको भविष्य, तपाईँहरू दुईजनाको भविष्य। तपाईँ सातैवटासँग जानुहोस् न, सरकार भएन, उहाँले सातैवटा ल्याउनुहोस्, सरकार भएन कि। तपाईँको एउटा लिंडे ढिपी के छ भने म सम्बन्ध कसरीसम्म टिकाउन सकिँदो रहेछ भने एउटै घरको दुईटा कोठामा बसेर, भान्सा एउटैमा हुन्छ। 18 वर्षमा ओखलढुङ्गामा मेरो ससुराली गाउँमा भान्सा एउटै छ, छोराछोरी पढाइराखेकै छन्, गरी खाएकै छन्। लोग्ने स्वास्नी भनेको लोग्ने एउटा कोठा, स्वास्नी एउटा कोठामा, उनीहरूको बोलचाल पनि हुँदैन। भात खाने बेलामा भात दिँदा पनि बोलचाल हुँदैन, तरकारी थप्दियो दाल थप्दियो पनि बोलचाल हुँदैन क्या। एउटै घरको छाडा पनि छन्, 18 वर्ष लोग्ने स्वास्नी नबोलेको, उनीहरूको सबै कारोबार एकै छ, सिर्फ सम्बन्ध र उनीहरूको भनौँ न बोलचाल छैन। सम्बन्ध यसरी पनि टिकाउन सकिन्छ। लोग्ने स्वास्नी हो, घरभित्रको कुरा घरभित्र नै रहेर टिकाउनुहोस् भन्ने मेरो सुझाव मात्र हो यो। टिकाउन सक्नुहुन्छ भने। अब होइन मलाई पनि यो मोज मस्ती गर्नु छ, यसले पनि यो मोज मस्ती गरोस् भन्ने खालको कुराहरू तपाईँहरूको मनसायमा छ भने त्यो तपाईँहरू जान्नु।
त्यो गर्दाखेरि नानीहरूको चाहिँ भविष्य बिग्रिन्छ।
भाइ एकछिन है, यो श्याम भाइ, यो भान्जीले नसक्ने र यो भान्जीले किनभने भान्जीले नसक्ने रहेछ यो निचोट कुरा गर्नु। दोधोरी भयो, दोधोरीमा के भयो भने भान्जीको सोच होला अब यसरी नै छोरी दुईवटा अँगाल्छु, म डिभोर्स लिन्छु, आज अब सबैजना हिँडिहाल्छ।
अब
एकचोटि दायित्व लिने प्रत्यक्ष रूपमा एकजना गार्जेन कि बाउ कि आमाले जिम्मा लिनु पर्यो यो कुरा, नभए यो हो कि होइन?
मैले हो एकदम सही कुरा गर्नु हो। मैले चाहिँ किनभने यो हामीले बनाइदिएको घर हुनाले हिजो पनि अब ऊ बसिरहेको हुनाले हामीले बस्न चाहिँ अब कवितालाई समेटेर गर्दा दिएकै हो।
हामी यसरी सोच्दैन, उसले सोध्नै सक्दैन, के गर्ने, कि बाउले कि आमाले लिनु पर्यो यो।
अब यो अहिले नभेटाउन्जेलसम्म छँदै त्यो भेटाएपछि तपाईँको कुरा भएपछि
मरे पनि मेरै साथ आसपासमा मर्छ, गए पनि जे गर्ने गर्नु भनेर कि तपाईँहरू दुईजना लिनु।
छोरी छोरी
यस्तो यस्तो के यो यस्तो क्या के हुने भयो भने
बालबच्चा त लागि त हामी भइगयो नि त बाउ
बालबच्चाको लागि भयो, छोरीको लागि मै जिम्मा लिने हो,
मैले देखेको चाहिँ यो नानीहरूको दुईवटा भविष्यको लागि चाहिँ
लु भइगयो त, लु हो
म जिम्मा लिन्छु, मेरो छोरी हो।
तपाईँहरूको व्यवहारले जति समाजमा नराम्रो भयो राम्रो भयो त्यो सकियो,
गयो भयो, लु के भयो भन्दा हामीलाई झन् ढुक्क भयो,
गए पनि जान्छ, म छोडिदिन्छु, गएन भने मै पाल्छु,
यो दुईवटा नानीहरूको भविष्य हेर्ने हो भने चाहिँ
गइगयो त
त्यही हो।
तपाईँहरू मिलेर बस्दा राम्रो
हो, त्यति चाहेको हामीलाई।
त्यही हो,
ज्वाइँलाई अब मेरो ज्वाइँ
मैले
त्यही भनेको
नै हो,
देखेको
त्यही हो।
नतिनीहरू छ, ज्वाइँलाई यहाँ बस्दा पनि भयो, यहाँ अन्त ठाउँ यहाँ त्यतिकै ढल लगाएर अन्त ठाउँ गएर कमाएर नानीहरू पढाउँदा नि हुन्छ, जे गर्दा पनि हुन्छ।
होइन। यदि तपाईँहरू यो नानीको आखिरीमा त यो मिडिया नभएको भए यो नानीको यस्तो उपचार भयो होइन, यस्तो भयो, अब त्यो नानीको के अरे व्यथा थियो होला, पीडा थियो होला, सहन सकेन, आमाले के गर्यो कसो गर्यो त्यो थाहा भएन होइन।
आफ्नो घरमा म होइन अर्को एउटा मलाई त चाहियो भात पकाएर दिने भनेर भन्दा भनेर
कानुनले भान्जीलाई चाहिँ दिँदैन क्या।
अब यो नानीहरू दुइटाकोलाई चाहिँ
अनि त्यही भएर अनि भान्जी
भनेर ल्याएर अर्को ल्याएर बस्दा पनि पाउँछ, म मान्छु।
यसै यस्तै बिरामी छ, यो नानीलाई राम्रोसँग पढायो भने भोलि के गरी केही गरेर खान सक्ला, काम गर्न सकिँदैन होइन।
मेरो ऊ कविताको बाउले ज्वाइँले
आफै आफ्ना
उसले त पाउँछ नि त, ऊ त
त्यही त
निर्भर हुन्छ।
अहिले म बस्छु, मेरो
त्यही त
तपाईँहरू यो समाजमा
छोरीको
हामी अधिकार
जे जस्तो
घर हो,
माग्दै हो।
भए पनि यो नानीहरू दुइटाको
म यहाँ बस्छु, म उसले त के भनेछ
त्यही पनि गरिदिन्छु।
भविष्यको लागि चाहिँ तपाईँहरू मिलेर बसेर गएको चाहिँ राम्रो देखेँ है मैले चाहिँ।
यहाँनिर, तपाईँको त यस्तो सिप कुरा छ, यहाँ बस्नु, कमाउनु खानु त्यहाँ
हो, एकदम त्यो चाहिँ हो।
छोरीको छोरी
बस्नु, उसलाई त आज नतिनी छ
होइन त्यही हो विष्णु सर,
एक्लै भविष्यको लागि भए पनि
यहाँ
हामीले फेरि
यस्तो क्या विष्णु सर,
यो दुइटा
अनि सल्लाह गर्नु पऱ्यो
जबरजस्ती गराउन
नानी,
भाइसँग, उसलाई त त्यो
मिलेन होइन।
दुइटा नानीको भविष्य चाहिँ मैले त्यसमा चाहिँ देखेँ
यहाँ सुन्नु न,
हुन्छ, त्यो मान्छु हामी, बिना मान्ने नमान्ने, के भन्ने,
यस्तो क्या विष्णु सर, अब लोग्ने स्वास्नी
मिलेर बस्नु।
त्यो पनि
हो होइन, यत्रो
त्यस्तो भयो।
बोल्नुपर्ने अधिकार
वर्ष त बाहिर
श्याम भाइ
छ।
बसिसकेको मान्छे, छुटिसकेको मान्छे अब पनि सँगै एउटै रुममा हुनुपर्छ भन्ने छैन क्या।
नातिनीहरूको भविष्यको लागि भए पनि ज्वाइँ छोरी चाहिँ मिलेको बेस्ट भन्नुपर्छ
एउटा रुम लोग्नेको
हुन्छ नि, खोइ
तपाईँको चाहिँ।
एउटा रुम स्वास्नीको बनाउँदा हुन्छ क्या,
नमिली बस्छ कि मिलेर बस्छ,
अब यस्तो हो,
बस सम्बन्ध
ल नमिल्ने भएर पो त्यस्तो
त्यो चाहिँ के हुन्छ भने
सुन्नुभयो श्याम भाइ,
भयो।
बुढाबुढी हो त्यो, के अरे
सत्य दायित्व र प्रत्यक्ष
तपाईँलाई त यसो छ,
बुढाबुढी भएर यत्रो नानी
रूपमा
छोरी आमा
भएको मान्छे हो,
यथार्थ
बिन बाउ बिन भयो
एक दिन
कुरा जिम्मा
कि
यहाँ बस्ला, भोलि
दिने भनेको
राम्रो तपाईँको लागि चाहिँ छोरीहरूको भविष्य
त्यहाँ बस्ला, पानीले भिज्ला, के होला,
मरे पनि बाँचे पनि
राम्रो भएको
अलि यता सहरमा उसो भन्दा त्यो एक एउटै घरमा बसेपछि माया ममता
मैसँग बसे पनि जोसँग हिँडे पनि अब भान्जीलाई धेरै
त्यो
बढिहाल्छ,
टक्कर
होला कि, तर भन्न खोजेको
त्यो दसैँ तिहार बिग्रिँदै गएपछि
नभए पनि
यस्तो रहेछ क्या,
तपाईँले
होइन।
त्यो हुँदो रहेछ क्या।
जन्माएर यत्रो हुर्काउनु भयो,
ल ल
18 वर्ष भयो ससुराली गाउँमा
गर्नुभयो, तपाईँलाई
अब यो यसलाई क्लोजिङ गरौँ है, छिटो छिटो क्लोजिङ गरौँ होइन।
होइन,
फेरि एउटा कुरा उहाँ म मेन मान्छे भेना हुँदा हुँदै उतातिर तपाईँ पनि यता आउनुहोस् भेना।
उहाँ तपाईँको मम्मी, उहाँको सासूले त उहाँले त मुखले बोल्न, उहाँले भन्दा पनि तपाईँले भन्नु पर्यो कि तपाईँले प्रत्यक्ष उहाँलाई डिभोर्स दिने नै, उहाँले के भन्यो मेरो छोरी म जिम्मा लिन्छु भन्नुभयो होइन।
हामी दुईजनै बराबरी जिम्मा लिन्छु भन्नुहुन्छ कि जे गर्ने दिदीले गर्नु भन्नुहुन्छ? हामीलाई त गार्जेन चाहियो एकजना बाउआमा।
अब जिम्मा लिनु नलिनु जहाँ पनि अब मान्छे अब छोरी मान्छेले डिभोर्स गरेपछि आफ्नो घरमा श्रीमानको घरमा या कोहीसँग नहुँदाखेरि त अब जाने त आफ्नो माइतमै हो होइन,
भान्जीकै मात्रै कुरामा भान्जीकै मात्रै हामीले नसोध्नु।
बाबुमाइतीले
या कतै नै गएर सेफ्टी हुने हो, म जिम्मा लिन्छु पनि भन्दै हुन्छ। तपाईँको अझै पनि अन्तिम इच्छा के छ?
नदिँदा पनि होइन, हामी सबै मिलेर कतिपट्टि बस्छ भने बस्ने हो हामीलाई
अन्तिम इच्छा भन्नुहोस्। अनि कविताको के छ? कविताले पनि बोल्छिन्, कविताले भन्नुहोस्। त्यसपछि हामी निष्कर्षमा जाउँ र उहाँले पनि भन्नुहुन्छ। तिनजनाले तपाईँहरू फाइनल गर्नुहोस् त्यसपछि।
मलाई त त्यही हो, मलाई डिभोर्स दियो, मलाई खुल्ला दिनुपर्छ, म आफ्नो बाटो आफै गरी खानुपर्छ कि कहाँ गएर बस्नुपर्छ कि, मलाई चाहिँ बाटो खुलाइदेऊ, त्यति नै मलाई चाहिएको, त्यही मलाई बाटो खुलाइदिनु
उहाँलाई बाटो फुकाइदिनु पऱ्यो, उहाँको अन्तिम इच्छा त्यही हो।
तपाईँले सुन्नुभयो दाइ?
मलाई चाहिएको।
सुन्नुभयो उसले बोलेको?
उसँग म यति चाहन्छु बस्नु चाहिँ म सक्दिनँ, उसँग बाटो खुलाइदियोस् बास, त्यति नै चाहिएको।
कविताको मम्मीले बोलेको सुन्नुभयो? सुन्नु भएन? उसले के भन्यो भने अब अन्तिमचोटि भन के छ तिम्रो इच्छा भन्दाखेरि पनि होइन, तपाईसँग जसरी पनि डिभोर्सै गर्ने अरे, उसको बाटो फुकाइदिनु पर्ने अरे, डिभोर्सै गर्ने भन्छ।
बाटो फुकाइदिनु,
तपाईँको के छ लु भन्नु हो तपाईँ?
डिभोर्स गर्ने म कसले?
कविताको आमाले डिभोर्सै चाहियो अरे क्या तपाईँसँग।
डिभोर्स चाहियो नि?
हजुर हजुर।
डिभोर्स लिएर कता जाने त? अन्तै जाने कि कता जाने?
म मेरो खुसी, कता जाने नजाने मेरो इच्छा।
आफ्नो खुसी गर्ने अरे, उहाँको इच्छा, आफ्नो खुसी गर्ने अरे।
खुसी गर्ने, ठिकै छ।
अब यत्रो वर्ष त मलाई केही गरेन, न मलाई केही गरौँ न छोरीलाई केही गरौँ। कन्ट्याक्टमा गर्दा नि कन्ट्याक्टमा किन नआएको?
बा अब गर्थ्यो कि?
अब राम्रो गर्छु भन्दै
अब बा अब गर्थ्यो कि?
त्यो नगर, मलाई खुल्ला बाटो छोडिदिनु, त्यो बाटो जिउँछु म। उसँग चाहिँ मरिगए पनि म गर्छु।
अनि यता सुन्नु न कविताको आमा,
मैले भनेको कुरा उहाँले अझै
अब यहाँ यो घर रुङ्ने अब छोरीहरू त पछि बिहे गरेर जान्छन्, यो घर रुङ्ने एउटा छोरा जन्माउने प्लानिङ थियो अरे उहाँको।
पानीबाट निकालेर फालेको माछा, बगरमा तैरेको माछा सबको जस्तै हुनुपर्छ।
भनेपछि तपाईँलाई डिभोर्सै दिने भन्छ।
के भयो?
बोलौँ न।
तिमीहरू दुईतर्फी मिलेर बस्दा अझै छ है, बस्छौँ हामी दुईजना भन्दा अझै हामीलाई खुसियाली छ, राम्रो।
उता डिभोर्सै दिन्छु भन्छ, अब यतातिर अब सोध, यता अक्कमक्किरहनु भएको छ, उहाँलाई चाहिँ बस्नै मन छ क्या।
उहाँलाई त अनि दुईटा छोरी छ, त्यत्रो वर्ष बसेको बुढी छ, माया कसलाई लाग्छ? श्यामलाई लाग्छ, मलाई लाग्छ।
तपाईँ नि पानी बिनाको माछा जस्तो फत्राक फत्राक पर्नुपर्छ यस्तो।
अब हुँदै हुँदैन भने
ठिकै छ, अब तपाईँको इच्छा हो, हामीले गर्नु मिल्दैन, तर एउटा सुझाव के तपाईँहरूकै राम्रोको लागि भनेको, अब तपाईँहरूलाई राम्रो पच्दैन भने त के भन्नु सकिन्छ त्यही।
अब नबस्ने हो दुईजना,
बाउ बसिहाल्छ, बाउकै हक छ, हो मेरो होइन।
नबस्ने हो,
बाबाले त बस्छु भनिरहनु भएको छ त, तिमीलाई पनि गर्छु आमा हो क्या।
मेरो त अधिकार छैन यहाँ आउने बस्ने अधिकारै छैन।
अनि तपाईँले त अधिकार छैन छोरीहरूमा, मेरो अधिकार लाग्दैन भन्दा धेरै खुसी लागेको छ होइन?
मेरो छोरीहरू त मैले भेट्नु पाएँ नि,
भेट्नु पाउँदा मात्र तपाईँको खुसी होइन त?
भेट्न चाहिँ मजाले पाउनुहुन्छ।
अनि मलाई भेट्नु पाओस् त्यही
हो, त्यही भेट्न सिवाय
तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, पछि आएर छोरीहरू पनि
अधिकार भनेकै मात्र भेट्ने, भलाकुसारी गर्ने मात्र त्यति हो।
मलाई भेट्नु पाओस्, भेट्नु पाओस्, गफ पाओस्।
त्यति मात्रै हो है। मैले भनेको बुझ्नुहोस् तपाईँ होइन, दिदी नै हुनुहुन्छ होला, तर पानीबाट निकालेर पोखरीबाट निकालेर फालेको माछा बगरमा जसरी तोरिन्छ त्यसै गरी तोरिनुहुन्छ नि तपाईँ।
त्यस्तो कुराहरू
अब फेरि यति कुरा चाहिँ बुझ्नु।
यस्तो हो क्या, तपाईँ यहाँ सुन्नु न,
घमण्ड नगरिकन ठन्डा दिमागले सोच्नु, यत्रो चान्स दिइरहेछ त हौ।
बोल्दिनँ होइन, मलाई डिभोर्स दियो, मलाई खुल्ला बाटो दियो, त्यही हो कि मलाई अरू केही चाहिएन।
भयो भयो भयो,
सक्यो। कसैले फोर्स नगर्नु त्यो कुरामा, के गर्नु?
मलाई खुल्ला बाटो दिनु पर्यो, म आफै गरी खान्छु कि मरी खान्छु के गर्छु।
पाउँछु भनेर त्यस्तै भइरहेछ।
अब यत्रो वर्ष त मलाई कसैले हेरेन, लटपटेर बस्दाखेरि अनि अहिले उसँगै बस्नु भन्ने के छ? पहिले त त्यस्तो गरे गर भने
छोरीको लागि भनेको, छोरीहरूको भविष्यको लागि, तपाईँको लागि होइन।
बच्चाहरूको लागि
तपाईँले छोरीहरूको लागि सोच्नु भएको थियो भने म बस्छु, मिलेर एडजस्ट गरेर बस्छु भन्नुपर्ने हो क्या।
अब उसको लागि होइन क्या, तपाईँहरू दुईटा छोरीको लागि भनेको। यो नानीले भोलि पढेर केही जागिर खायो भने काम गरी खान सक्छ, भोलि पर्सि यस्तै केही
माया पिरती दुई दिने घाम
त्यही पढाउनुको लागि चाहिँ मिलेर बस्दा राम्रो
पिरती दुई दिने घाम छाया
भन्ने कुरा हो। होइन हो भने के अरे अब नानीले पछि त्यसै गरोस्, दुःख पाए पाओस् हो भने चाहिँ तपाईँहरू त्यसरी छुट्दाखेरि नै हुन्छ।
हामीले यत्रो मिलाउनु खोजेको तपाईँहरूको माया पिरतीको लागि होइन, छोरीहरूको भविष्यको लागि भए पनि एडजस्ट गरेर बस्नु
त्यो दुईटा नानीहरूको भविष्य बन्छ है भनेर हो।
गऱ्यो उ गऱ्यो, मलाई उ सक्यो, मलाई खुल्ला बाटो छोड्यो, त्यही मात्र चाहियो।
बाटो खोलिदिनु भयो, अब उहाँसँग हिसाबै बुझ्नु परेन क्या, उहाँलाई बाटो खोलिदिनु पर्यो।
भयो,
अब उहाँले बाटो खोलिदिनुहोस्, छोरीहरू सँगाल्नुहोस्, बस्नुहोस् तपाईँ।
त्यसो भए तपाईँलाई
त्यही त, उसको छोरी
मैले बोलेको सुन्नुभयो? उहाँको बाटो फुकाइदिनुहोस्, छोरी दुईटा छोरी सँगाल्नुहोस्, बस्नुहोस् तपाईँ।
फुल्ली अधिकार तपाईँको पुरै अधिकार लाग्छ छोरीहरूमाथि, उहाँको अधिकार लाग्दैन होइन। तपाईँले पढाउने, हुर्काउने, बिहे गरिदिने सबै जिम्मेवारी तपाईँको भयो, उहाँको भएन। उहाँले बस मैले जन्म दिएको छोरी हो भनेर मात्र भेट्नु मात्र पाउनु भयो, उपरान्त त्योभन्दा अरू उहाँले केही पनि पाउनु भएन।
भेट्न पाउनु भयो, लोभ लालच देखाएर, माया मोह देखाएर फेरि लोभ लालचमा पार्न पनि पाउनुहुन्न उहाँले। फेरि त्यो विषयमा तपाईँले बोल्न पाउनुहुन्छ फेरि।
अब म गाईघाट बसेर बस्छु, मलाई पढाइ खर्च पेल्नु पऱ्यो, दुईजना छौँ हामी, थाहा छ नि दुईवटा छोरी छ कि छैन?
दुईटा छोरी छ कि छैन?
छ छ।
अनि पढाइ खर्च पेल्नु पर्यो,
अब
कोठा भाडा, खाने खर्च, खाने खर्च,
कोठा भाडा पेल्नु पर्यो, भरेदेखि कोठा लिएर बस्छु बाहिरै त्यहीँ छ, खाने खर्च,
भइहाल्छ।
लुगा,
लुगा कपडा, अनि ब्याङ्कमा जम्मा गरिदिनु पर्यो 5 देखि 6 लाख। म कहिले बिरामी हुन्छु, कहिले के हुन्छु, कहिले के हुन्छु सबैलाई थाहा छ। थाहा छ कि छैन?
छ।
लुगा त नयाँ नयाँ फेसनको लाउने है नानी।
परी परीको अब बाउले कमाएर दिएपछि परी परीको लगाएर खानु परेन।
लाउने नि, अब बाबाले कमाउँछ, नलाएपछि के हुनु, काहीँ नलगाउने त अनि बाउले पो कमाएको हो त।
बाउको कमाइ त हामीले त सक्ने हो नि, अरू छैन होइन।
अनि छोरा छैन, छोरी त हो नि,
छोराछोरीले सक्ने नि त बाउको कमाइ।
मसँग पऱ्यो भने त म गर्छु। अब मैले अब बिहे गर्नु पऱ्यो, के गर्नु पऱ्यो, सबै नाते साते म बढाउ अब यसपालि अब।
गर्नु त परिहाल्छ नि।
गर्दा भइहाल्यो नि, अब छोरीहरू साथमा छ, अब कान्छी बुढी ल्याउनु
बनाउनु त।
होइन, कान्छी ल्याउने भएन, ऊ
आनन्द।
होइन होइन, ल्याउन मजाले पाउनुहुन्छ, कान्छी ल्याउन मजाले
कविताहरूको उहाँले भनेको कविताको बिहे गरिदिनु पर्यो, के
केही पाएन,
पाउनुहुन्छ, पाउनुहुन्छ।
गरिदिनु पर्यो सबै म हेर्छु भने।
केही भन्नु चाहदिनँ,
उहाँले कान्छी ल्याउने भन्ने कुरो गर्नुभएको होइन।
तपाईँले केही भन्न चाहदिनँ होइन, तपाईँले केही भन्नै पाउनुहुन्न, अब पाउनै हुनुहुन्न, त्यही हो।
बाटै छैन, म भन्दिनँ त के। मेरो बाली फुलेपछि सक्यो, म किन भन्नु?
हो,
बाउ आमासँग पनि पैसा छैन, बहिनीसँग पनि छैन, कोही पनि छैन। डिभोर्स तिमीले मागेको हो। 20,000देखि कति हजार खर्च लाग्छ त्यहाँ नजिक गर्ने, पैसा तयार पारेर डिभोर्स गर्न हिँडिहाल। त्यो पैसा तिमीले खोज्ने हो। त्यो पैसा यति जमान सिंहसँग मागेर यहाँ नजिक अहिले डिभोर्स गर्न गयो भने ठाउँको ठाउँ त्यहीँ नै तिमीहरूलाई जिम्मा लाउन सकेन भने श्याम पनि होइन। एक करोड ढिपीले हुन्छ। उसले मिल्छु बस्छु भनिरहेको छ बिचरा, यति राम्रो माया लाग्दैन यत्रो बच्चा गर्दाखेरि।
म बस्दिनँ नि त, म बस्दिनु चाहदिनँ नि त्योसँग।
ल ल गर नि त, अब गर ल, त्यो ल जाऊ
मेरो खुसी हो नि त, मलाई बाटो खोल्नु सकिहाल्यो नि।
खोलिदिन्छ, खोलिदिन्छ, उहाँले खोलिदिन्छ।
खोलिदिने, ल अब गर, थप्पको सँगले गरिहाल।